उद्योग संघ रत्ननगर समितिको छैटौँ साधारण सभाका श्रद्धेय प्रमुख अतिथि नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यू, हाम्रो कार्यक्रममा चितवन उद्योग संघ समितिका जिल्ला अध्यक्ष आदरणीय सूर्यप्रसाद न्यौपाने सरको उपस्थित छ। विशिष्ट अतिथिको रूपमा उहाँलाई मैले सम्बोधन गर्न चाहेँ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आदरणीय प्रमुख अतिथिज्यूले हाम्रो चाहिँ उद्योगीहरूको यो विशेष समारोहमा प्राथमिकताका साथ आफ्नो समय व्यवस्थापन गर्नुभएको छ। हामी धेरै कृतज्ञ र आभारी छौँ। प्रमुख अतिथिको भूमिकामा आदरणीय नगर प्रमुख प्रहलाद सापकोटाज्यू, विशिष्ट अतिथि जिल्ला अध्यक्ष आदरणीय सूर्यप्रसाद न्यौपाने सर, त्यसै गरी हामीमाझ जिल्लाका वरिष्ठ उपाध्यक्ष आदरणीय मदन घिमिरे सरको उपस्थित छ। उहाँलाई पनि मैले विशिष्ट अतिथिको रूपमा सम्बोधन गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो निमन्त्रणालाई स्वीकार गरी रत्ननगर उद्योग वाणिज्य सङ्घबाट आदरणीय शङ्कर गिरी दाईको उपस्थिति भएको छ। विशिष्ट अतिथि रूपमा उहाँलाई मैले सम्बोधन गर्न चाहन्छु। त्यसै गरी हाम्रा अतिथिहरू, वडा अध्यक्षज्यूहरू यो हाम्रो उद्योग सङ्घको कार्यक्रमलाई प्राथमिकताका साथ लिएर उपस्थित हुनुभएको छ। वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय सोहेन्द्र प्रसाद खनाल सर, त्यस्तै गरी वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय किरण महतो, त्यस्तै गरी रत्ननगर नगरपालिका वार्ड नम्बर 13 का वार्ड अध्यक्ष कोटबहादुर घिमिरे सर, त्यस्तै वार्ड नम्बर 7 का वार्ड अध्यक्ष सजना महतो, त्यस्तै गरी वार्ड नम्बर 1 का रत्ननगर नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष कुलप्रसाद सापकोटाज्यू, त्यस्तै गरी वार्ड नम्बर 10 का वार्ड अध्यक्ष कलाधर पौडेलज्यू, हाम्रो रत्ननगर समितिका संस्थापक अध्यक्ष तथा मेरो वर्तमान कार्य समितिका सल्लाहकार संयोजक आदरणीय गजेन्द्र अधिकारी सर, त्यसै गरी मैले सधैँ यो औद्योगिक यात्रामा एउटा अभिभावकको भूमिका निर्वाह गर्ने, मलाई मार्गनिर्देशन गर्ने मेरा आदरणीय संस्थापक आदरणीय सल्लाहकार समिति सदस्य भेषराज सर, त्यसै गरी मेरो कार्य समितिका निवर्तमान अध्यक्ष गोविन्द प्रसाद खनाल सर, मेरो संस्थाका सल्लाहकार सदस्य आदरणीय केशव नारायण श्रेष्ठ दाई, त्यस्तै गरी आदरणीय सल्लाहकार सदस्य उमेश घिमिरेज्यू लगायत हाम्रो यो औद्योगिक प्रवर्धन यात्रामा हरेक चितवनका सबै पालिकाबाट नेतृत्व गर्नुहुने हाम्रा पालिका अध्यक्षज्यूहरू, जस्तै कालिका पालिकाका अध्यक्ष अन्तोष बमजनज्यू, खैरेनी पालिकाका अध्यक्ष उद्योग सङ्घ खैरेनी पालिकाका अध्यक्ष युवराज पाठकज्यू, माडी पालिकाका उद्योग सङ्घका अध्यक्ष आदरणीय रमेश नेपालीज्यू, त्यसै गरी राप्ती पालिकाका अध्यक्ष आदरणीय खिल प्रसाद घिमिरेज्यू, उद्योग सङ्घ चितवन उद्योग सङ्घका उपाध्यक्ष आदरणीय गोपाल गैरी सर, थोरै मेरो सम्बोधनमा तलमाथि भएको छ, माफ गर्नुहोला। सबै आदरणीय महानुभावहरू, मैले यहाँ देखिरहेको छु पर्यटनमा सधैँ एउटा जुझारुपन देखाउने र पर्यटन र संरक्षणमा सधैँ आफूलाई चाहिँ एउटा अग्रस्थानमा राख्ने, मैले अति नै सम्मान गर्ने आदरणीय रामकुमार अर्याल दाईलाई मैले यहाँ देखिरहेको छु। उहाँलाई पनि सम्मान र यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र तपाईँ सबै उद्योगी साथीहरू, जिल्ला नेतृत्व, जिल्ला चितवन उद्योग सङ्घको जिल्ला कार्य समितिमा रहेर यो सेवामा अगाडि बढ्नुहुने सम्पूर्ण कार्य समितिका आदरणीय सदस्यज्यूहरू, मेरो कार्य समितिका आदरणीय सदस्यज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण उद्योगी मित्रहरूमा म उद्योग सङ्घ रत्ननगर समितिको तर्फबाट र म अध्यक्ष व्यक्तिगत तर्फबाट यहाँहरूलाई चाहिँ यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र मैले देखिरहेको छु मेरा पत्रकार साथीहरू सुरक्षा निकायबाट पाउनुभएका सुरक्षा प्रमुखज्यूहरू लगायत सम्पूर्णलाई बिहानीको नमस्कार व्यक्त गर्दै मैले यो कार्यक्रममा यहाँहरूको यो अमूल्य समय व्यवस्थापन गर्दै हामीलाई प्राथमिकताको साथ यो कार्यक्रममा सहभागी हुनुभएको छ। यहाँहरूप्रति एकदम कृतज्ञता व्यक्त गर्दै पुनः हृदयदेखि स्वागत भन्न चाहन्छु। आज हामी छैटौँ वार्षिक साधारण सभा मनाइरहँदा आफ्नो नगरपालिकाभित्र आदरणीय हाम्रा स्थानीय सरकार प्रमुखहरूसँग विभिन्न विभिन्न चाहिँ शीर्षकमा सहकार्य गर्दै आफ्ना औद्योगिक प्रवर्धन गर्ने, आफ्ना रैथानिक उत्पादनहरूको चाहिँ प्रवर्धन गर्ने, आफ्नो नगरपालिकाभित्र कसरी हुन्छ रोजगार सिर्जना गर्ने, आयातलाई प्रतिस्थापन गर्ने, समृद्धिलाई अगाडि बढाउने यात्रामा हामी स्थानीय सरकारसँग हरेक विधामा सहकार्य गरेर अगाडि बढेका छौँ। यो मानेमा पनि हामी आज यहाँहरूको चाहिँ यो अमूल्य समय, यहाँहरूको चाहिँ यो प्राथमिकता देखेर निकै खुसी छौँ र यो सहकार्यको यात्रा अगाडि अगाडि बढाउने, अझै अगाडि बढ्ने हामी प्रण पनि गर्न चाहन्छौँ। मैले विगत गएको आर्थिक वर्षदेखि यो एक वर्षसम्म मैले कार्यभार सम्हालेको एक वर्षसम्म गरेका आफ्ना सबै गतिविधिहरूलाई अहिले चाहिँ आइटीको जमाना छ, इन्फर्मेसन टेक्नोलोजीलाई प्रयोग गरेर हाम्रो चाहिँ कार्यालय, हाम्रो सचिवालयको चाहिँ सहयोग लिएर मैले सबै डिजिटल्ली प्रतिवेदन तयार गरेको छु। डिजिटल्ली प्रतिवेदन प्रस्तुत गर्ने यहाँहरूमाझ अनुमति माग्दै मलाई चाहिँ योमा चाहिँ सहयोग गर्ने कल्पना म्याडमलाई अनुरोध गर्दछु र डिजिटल्ली आफ्नो प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। त्यसै गरी यो संरचना हाम्रो महिला उद्यमी मञ्च रत्नगरको चाहिँ आदरणीय अध्यक्ष प्रमिला पोखरेलको अध्यक्षतामा महिला उद्यमी मञ्च यस प्रकार रहेको छ। त्यसै गरी युवा उद्यमी मञ्च, हाम्रा हरेक विधामा युवा उद्यमी मञ्चमा चाहिँ संयोजकमा यो समिति छ। चितवन उद्योग संघ रत्ननगर समितिको बैठकहरू, हाम्रा चाहिँ हरेक नियमित बैठकहरू हरेक महिना कुनै पनि महिना हामीले नियमित बैठक छोडेका छैनौँ र हामीले एक वार्षिक कार्यकालमा 15वटा बैठक सम्पन्न गरेका छौँ। हरेक महिना भएर विशेष कुनै कारणवश दोहोरिन गएका अथवा चाहिँ विशेष कारणवश बस्नुपर्ने भएको कारणले गर्दा हाम्रा बैठकको चाहिँ एक वर्षमा 15वटा बैठक भएका थिए। बैठकको उपस्थिति हामीले चाहिँ डिजिटली यसरी प्रस्तुत गरेका छौँ। उमाकान्त पौडेलको 100% उपस्थिति छ बैठकमा। त्यस्तै गोविन्द प्रसाद खनाल निवर्तमान अध्यक्षज्यूको चाहिँ 76.5% छ। त्यसै गरी शिव खनाल उपाध्यक्षज्यूको चाहिँ 94.1%को उपस्थिति छ। त्यस्तै गरी सुभाष चन्द्र गौतम सचिवज्यूको चाहिँ 41.1% उपस्थिति। श्री प्रमिला पोखरेल कोषाध्यक्षज्यूको चाहिँ 70.6% र श्री कपिल सिमखडा सदस्यज्यूको चाहिँ 100% उपस्थिति छ। बैठक उपस्थिति उमाकुमारी सापकोटा हाम्रो सदस्य हुनुहुन्छ, उहाँको 29.4%। त्यस्तै गरी विष्णु प्रसाद लामिछाने सरको चाहिँ 82.3%, माधव थपलिया सदस्यको चाहिँ 29.4%, शालिग्राम बास्तोलाको 70.5%, विष्णुप्रसाद भट्टराईको चाहिँ 47.1% र दीपक चामाइको 52.9% छ। हामीले त्यसलाई चाहिँ हरेक बैठकका चाहिँ फोटाहरू हामीले चाहिँ पेज मार्फत हाम्रो चाहिँ उद्योग संघ रत्ननगर समितिको पेज छ, त्यो पेजबाट अपलोड गरेका छौँ। यी हाम्रा हरेक बैठकका चाहिँ चितवन उद्योग संघ रत्ननगर समितिले आयोजना गरेका कार्यक्रमहरू पनि हामीले डिजिटली प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। यो चितवन उद्योग संघ रत्ननगर समितिको 5औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन समारोहका केही झलकहरू हो। यही सभा हलमा हाम्रो सम्पन्न भएको थियो। वार्षिक कार्ययोजना तयारी बैठक स्थान रत्ननगर नगरपालिकाको सभा हल, आदरणीय मेयर साहबको चाहिँ कार्यकक्षमा भनौँ, यो हामीले चाहिँ वार्षिक कार्ययोजना तयारीको लागि पूर्व मेयर साहबसँग बसेर चाहिँ सरसल्लाह गरेको चाहिँ तस्बिर भयो। उद्योग संघ रत्ननगर समितिद्वारा रत्ननगर नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत सुखदेव लम्साल सरलाई स्वागत सम्मान गर्ने कार्यक्रम उहाँको कार्यकक्ष हो यो नगरपालिकाभित्र। यो विषय प्रवेश गर्न लागेको छ। पूर्व चितवनको उद्योग व्यवसायमा गुणस्तरीय विद्युतको नियमित आपूर्तिका लागि सरकारवाला निकायहरूसँग पटक पटक छलफल तथा अन्तर्क्रियामा सहभागी जनाइएको यो विषय थोरै अगाडि बढाउनु त म्याडम, यसलाई स्टप गरौँ। हामी कहाँ निकै चाहिँ पेचिलो बनेको विषय बनेको छ यो विद्युतको विषय चाहिँ। हामीले बारम्बार समृद्धिका कुरा गऱ्यौँ, रोजगारी सिर्जनाका कुरा गऱ्यौँ, उद्यमशीलताको विकासको कुरा गऱ्यौँ। यहाँ कसरी हुन्छ, यही नगरपालिकाभित्र हामीले उद्यमशीलता विकास गर्नुपर्छ, रोजगार सिर्जना गर्नुपर्छ भनेर धेरै पटक चाहिँ यस्ता कुराहरू गऱ्यौँ। तर बेसिक कुरा इलेक्ट्रिसिटी, विद्युतको कुरामा चाहिँ हामी धेरै नै चाहिँ प्रताडित हुनुपर्नेको अवस्था छ। हाम्रा सबै उद्योगीहरूले मनदेखि नै चाहिँ यो समस्याहरू राख्नु भएको छ। हामी सबै उद्योगीहरूको घर घर पुगेका छौँ, ढोका ढोका पुगेका छौँ। उद्योगको चाहिँ सबै वस्तुस्थिति के छ भनेर हाम्रो कार्य समिति, हाम्रो पदाधिकारी सहित गएका छौँ। तर सबैको एउटै आवाज के छ भने हामीलाई विद्युतको समस्या पर्यो, हाम्रा उत्पादनमा, हाम्रा चाहिँ सर्भिस सेक्टरका चाहिँ उत्पादनको गुणस्तरमा हामी मार खाएको, हाम्रो चाहिँ त्यो इन्डिकेटरमा चाहिँ पछि परेको नै विद्युतको समस्याले गर्दा छ। त्यो कारणले गर्दा अध्यक्षज्यू, तपाईँले प्राप्त गर्ने सबै फोरमहरूमा चाहिँ यो विद्युतको समस्यालाई चाहिँ एकदम
यो 9805 गाडी कसको त्यो चाबी चाहियो, त्यो हाम्रो गाडी ब्लक हो, त्यसले ल्याउनु पर्ने हो।
यहाँ व्यवस्थापनबाट चाहिँ 9805 नम्बरको गाडीले गर्दा त्यहाँ निकै अप्ठ्यारो परेको कुरा व्यक्त गर्नुभएको छ। 9805 होइन? हस्, धन्यवाद। त्यो विद्युतको समस्यालाई चाहिँ हामीले आदरणीय भेषराज दुवाडी दाईको नेतृत्वमा पूर्व चितवनको सबै निजी क्षेत्रका उद्योग वाणिज्य सङ्घ, चेम्बर, क्षेत्रीय होटल सङ्घ, क्षेत्रीय रेवान, साना पर्यटन, यी सबै सरकारहरूसँग बसेर एउटा चाहिँ समिति बनाएर पूर्व चितवन निजी सङ्घ संस्था, निजी पूर्व चितवन एउटा चाहिँ निजी क्षेत्रको चाहिँ सबैको संयुक्त चाहिँ आवाज बोल्ने गरी भेषराज सरको चाहिँ नेतृत्वमा एउटा समिति बनाइयो र त्यो समितिले बारम्बार हामीले चाहिँ पटक पटक यो कहाँ हो त यो समस्या गाँठो परेको, हामीले किन प्राप्त गरेका छैनौँ, हाम्रो बेसिक कुरामै हामी चाहिँ पछि पऱ्यौँ भने त हाम्रा उत्पादन र हाम्रा चाहिँ उद्योगका चाहिँ प्रवर्धन कुराहरू कसरी हुन सक्छन् भनेर चाहिँ हामीले एकदम जरामा पुग्ने चाहिँ प्रयास स्वरूप पटक पटक हामीले चाहिँ जानकारी प्राप्त भएअनुसार खैरेनीमा चाहिँ यो समस्या छ। यो हर्दी सब स्टेसनबाट चाहिँ विद्युत ल्याउने बाटोमा नै त्यहाँ स्थानीय बासिन्दाबाट विविध कारण देखाएर चाहिँ अवरोध गरेको चाहिँ कुरा आएको कारणले गर्दा त्यहाँ चाहिँ हामीले पटक पटक मिटिङ गऱ्यौँ। त्यहाँका स्थानीय बासिन्दा, त्यहाँका स्थानीय प्रभावित क्षेत्रका वडा अध्यक्षज्यूहरू र त्यहाँका चाहिँ टोल सुधारका सम्पूर्ण चाहिँ व्यक्तिहरूलाई बोलाएर हामीले धेरैपल्ट चाहिँ यो भेषराज सरको नेतृत्वमा बनेको समितिले चाहिँ त्यो कार्यक्रम त्यो चाहिँ समस्या फुकाउनलाई चाहिँ प्रयास गऱ्यौँ। तथापि यो लास्ट मिटिङमा चाहिँ एउटा के खालको चाहिँ घटनाक्रम विकसित भयो भने त्यहाँका चाहिँ प्रभावित क्षेत्रका चाहिँ स्थानीय बासिन्दाले कुनै पनि हालतमा यो रुटबाट यो योजनालाई सम्पन्न गर्न दिने छैनौँ, हामी दिँदैनौँ भनेर लगभग 500-700 जना चाहिँ त्यो सभा हलमा आएर हामीलाई चाहिँ त्यो खालको चाहिँ उहाँहरूले चाहिँ वातावरण बनाएपछि अब यो तरिकाले यो विवादमा उद्योग सङ्घ अथवा चाहिँ निजी क्षेत्र चाहिँ फस्दैन। हामीले यो गर्ने निकाय हामी होइनौँ। नेपाल सरकारको चाहिँ बरु शान्ति विभिन्न प्रयोग गरेर गर्न सक्छ भन्ने छुट्टै कुरा होइन भने नेपाल विद्युत प्राधिकरणले उद्योगिकको आवश्यकता यो विद्युत दिने काम चाहिँ कसरी गर्नुपर्छ तपाईँहरूले गर्नुहोस्, तर यो विवादमा हामी फस्दैनौँ भने हामी त्यहाँबाट चाहिँ ब्याक भएर आदरणीय कुलमान घिसिङ सरसँग सिएमटी रिसोर्ट भरतपुरमा फेरि हाम्रो त्यो समितिको मिटिङ बस्यो। भेषराज सरले त्यो मिटिङको लिडिङ गर्नुभएको थियो। यो चाहिँ त्यही दृश्य हो। अनि त्यहाँ चाहिँ हामीले चाहिँ त्यो मिटिङमा चाहिँ टाँडीका हाम्रो विद्युत हाकिम राजेन्द्रजीलाई पनि बोलायौँ र त्यो आयोजना प्रमुख पनि बोलायौँ त्यहाँ हर्दी सब स्टेसनका। त्यो कार्यक्रममा चाहिँ गुलमान सरले चाहिँ के भन्नुभयो भने हामीलाई चाहिँ वचनबद्ध के गर्नुभयो भने यो अब त्यो स्थानीय बासिन्दाले चाहिँ त्यसरी विरोध गर्छन् भने त्यहाँको गाँठो त्यहाँको स्थानीय जनप्रतिनिधि मिलेर ल हामी काम गर्न दिन्छौँ, यहाँको वातावरण राम्रो छ, आउनुहोस् भनेर नबोलाएसम्म हामी त्यसरी जानेवाला छैनौँ। हामी पनि ती सयौँ योजनाहरू छन् देशभरि चलिरहेका, त्यसरी विवादमा फस्दैन यहाँनिर पनि। तर पूर्वी चितवनले बिजुली पाउनुपर्छ, उहाँहरूको कुरा एकदम जायज छ। त्यो अर्थले यहाँका राजेन्द्र हाकिमजीलाई चाहिँ कुलमान सरले दिएको निर्देशन के थियो भने त्यो ठुलो योजना बन्न सक्दैन भने अब विकल्प के छ त, तपाईँले यहाँको कार्ययोजना के बनाउनु भएको छ, कसरी ल्याउन सकिन्छ बिजुली भनेर चाहिँ निर्देशन भन्दा चाहिँ राजेन्द्रजीले चाहिँ अब हाइवेबाट यो पुरानो योजनालाई क्यान्सल गरेर हाइवेबाट 5-7 वर्षलाई काम चल्ने तरिकाको एउटा चाहिँ टेम्पोररी समाधान दिन सकिन्छ सर, मलाई केही समय दिनुहोस्, 3 महिनाको समय दिनुहोस्, यो उद्योगहरूको समस्या म समाधान गर्छु, भोल्टेजमा सुधार गर्न सक्छु, तर 3 महिनाको समय दिनुहोस् भनेर चाहिँ उहाँले माग्नुभयो। अनि कुलमान सरले के भन्नुभएको छ भने तपाईँलाई कुनै पनि हालतमा पैसाको अथवा प्रोजेक्टको कुनै पनि चाहिँ बहानामा चाहिँ यो कामलाई नरोक्नुहोस्, म छु, म पुरै टोटली तपाईँहरूको चाहिँ यो कार्यक्रममा चाहिँ निर्णय गर्नुपर्ने कुराहरू म गर्छु, तर चाहिँ काम तदारकको साथ छिटो गर्नुहोस् भनेर निर्देशन दिनुभएको छ।
3 महिना होइन, अहिले अलिकति 4 महिना 5 महिना बितिसकेको छ। राजेन्द्रजीसँग हामीले सधैँ चाहिँ फोनमा चाहिँ कुरा गरिरहेका छौँ, के भएको छ, प्रगति के भयो यो काम भन्दा अहिले अलिकति आएर उहाँले के भन्नुभएको छ भने एउटा प्रदेशले गर्नुपर्ने एउटा अन्डरग्राउन्डको टेन्डरले थोरै प्रक्रिया लम्बिएको छ, त्यो कारणले गर्दा मलाई अझै 1-1.5 महिना टाइम चाहिन्छ भन्ने कुरा गर्नुभयो। आजको यो समारोहमा मैले उहाँलाई पनि निमन्त्रणा गरेको थिएँ, आउनुहोस्, तपाईँले चाहिँ सबै उद्योगीहरूको माझ आफ्नो कसरी के कति प्रगति भएको छ, त्यो विद्युत समस्या कहाँनिर पुगेको छ र कहाँनिर गाँठो परेको छ त्यो कुरो भनिदिनुपर्छ है। तपाईँले उद्योगीले खोजेका छन्, त्यहाँ जवाब खोजेका छन्, तपाईँको कामप्रति क्वेसन पनि छ र तपाईँले जस्टिफाई पनि गर्नुपर्ने छ भनेर मैले उहाँलाई निमन्त्रणा गरेको थिएँ। फेरि अर्को केही कार्यक्रममा गएको कारणले गर्दा म आउन सकिनँ अध्यक्ष, एकदम सरी भनेर भन्नुभएको छ। तर हामी बारम्बार उहाँसँग फलोअपमा छौँ र छिटै नै 8-10 वर्षलाई समाधान हुने खालको चाहिँ एउटा माहौल बन्नेछ भन्ने मैले चाहिँ अनुभूति गरेको छु। भेषराज सर, आदरणीय भेषराज सर, गजेन्द्र सरले एकदम पहल कदमी लिइरहनु भएको छ। आशा छ छिटै यो समस्या समाधान हुनेछ। त्यसै गरी चितवन उद्योग संघ रत्ननगर समितिको चाहिँ हामीले चाहिँ यो वार्षिक कार्ययोजनामा चाहिँ एउटा औद्योगिक भ्रमणको चाहिँ योजना राखेका थियौँ। हामीले चाहिँ पोखरा औद्योगिक क्षेत्रको औद्योगिक भ्रमण 2 दिने औद्योगिक भ्रमण पनि सम्पन्न गरेका छौँ। हाम्रा कार्य समिति सदस्य साथीहरू र उद्योगी साथीहरूको संयुक्त चाहिँ औद्योगिक भ्रमणको दृश्य हो यो। हामी पोखरा औद्योगिक भ्रमण गरिरहँदा त्यसै गरी चितवन उद्योग संघ रत्ननगर समितिद्वारा स्थानीय उद्योगहरूको प्रवर्धनमा सहयोग पुग्ने गरी महत्त्वपूर्ण विषयवस्तुलाई समाविष्ट गरी रत्ननगर नगरपालिकालाई आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम र बजेटको विषयमा सुझाव पेश गरिँदैको दृश्य हो यो। त्यसै गरी इलाका प्रहरी कार्यालय रत्नगरका प्रमुख डाक्टर हेम केसीज्यूसँग परिचय एवं औद्योगिक प्रवर्धनको विषयमा छलफल गरिएको थियो यही सभा हलमा। चितवन उद्योग संघ रत्ननगर समिति र the art of living नेपालको संयुक्त आयोजनामा 4 दिने एडभान्स मेडिटेसन प्रोग्राम, यो प्रोग्राम चाहिँ सौराको चाहिँ होटल जङ्गल क्राउनमा सम्पन्न भएको थियो। 80 जना सहभागीले 4 दिनको आवासीय कार्यक्रम लिनुभयो। लगभग 8 लाखको चाहिँ ट्रान्जेक्सन गर्न सफल भएका थियौँ हामी। यो आन्तरिक पर्यटन प्रवर्धनको विषय पनि त्यहाँ जोडिएको थियो। त्यो कारणले गर्दा यो कार्यक्रमको चाहिँ फिडब्याक चाहिँ निकै निकै राम्रो आएको थियो। त्यसै गरी यो हामीले सङ्घले प्रकाशन गरेको भित्तेपात्रो, यो अभियान अघि नै मैले जोडेँ। हामी हरेक उद्योगीको घरमा पुगेका छौँ केही केही बहानामा, यो भित्तेपात्रो वितरण कार्यक्रममा, नयाँ सदस्य वृद्धिको कार्यक्रममा, त्यसै गरी चाहिँ फिल्ड भिजिटको अभियान लिएर यी तिनै दृश्यहरू हुन्। रत्ननगर समितिको कार्यस्थल उद्योगीहरूसँग भेटघाट, यो त्यही कार्यक्रममै भयो। चितवन उद्योग संघ महिला उद्यमी मञ्चले आयोजना गरेको यही अस्ति तिजको कार्यक्रममा यहाँ उद्यमशील महिला समूहको पनि सहभागिता थियो। त्यसै गरी वार्ड नम्बर 3 का वडा अध्यक्ष आदरणीय सोहेन्द्र सरले चाहिँ स्टलको चाहिँ स्पोन्सर गर्नुभएको थियो। हामीले चाहिँ त्यहाँको महिला दिदीबहिनीहरूले स्टल पनि राखेर व्यवसाय पनि प्रवर्धन गर्नुभयो। त्यसै गरी हाम्रो सङ्घले, हाम्रो समितिले जिल्लामा भएका चाहिँ गतिविधिमा पनि एकदम चाहिँ हार्दिकतापूर्ण सहभागिता जनाएको छ। तिनै दृश्यहरू हुन् यी। भरतपुर भ्रमण वर्ष 2024मा सहभागी हुनेको दृश्य हो यो। त्यसै गरी यी हाम्रा चाहिँ जिल्लामा भएका गतिविधिमा सहभागिता हो। यी जिल्लाकै गतिविधिमा सहभागिता छ। विभिन्न सङ्घ संस्था, हामी यो पनि हाम्रो पालिकाभित्रै भएको कार्यक्रममा, यो हात्ती महोत्सवमा हाम्रो सहभागिता, यो हाम्रो फेब्रिकेसन, मेटल फेब्रिकेसन साधारण सभा भयो। ब्लड डोनेसन, यो सामाजिक उत्तरदायित्व अन्तर्गतको कार्यक्रम, हाम्रो जेसिसले गरेको, अरू संस्थाले गरेको कार्यक्रममा सहभागिता हो यो। यो हाम्रो बागमती प्रदेशले आयोजना गरेको कार्यक्रममा मकवानपुर। शहीद स्मृति बहुमुखी क्याम्पसले चाहिँ इन्डस्ट्री एकाडेमिक डायलग भन्ने एउटा कार्यक्रम गरेको थियो, त्यसमा हामीलाई पनि इन्भिटेसन थियो, त्यो कार्यक्रममा सहभागिता हो। हामी सामाजिक संस्कारमा, हाम्रो उद्योगिकको सुखमा खुसीमा पनि सहभागी छौँ। ल धन्यवाद। यो भावी योजनामा चाहिँ यहाँहरूलाई फेरि केही समय लिन चाहन्छु, माइन्ड नगर्नु होला। हाम्रो आगामी वर्षको चाहिँ योजना पनि पढेर सुनाउने अनुमति चाहन्छु। पालिका समितिको कार्यालय स्थापना र रैथाने उत्पादन बिक्री केन्द्र, आदरणीय नगर प्रमुखज्यू, यो विषयमा चाहिँ अलिकति यहाँले समय ध्यान दिएर सुनिदिनु होला। पालिका समितिको कार्यालय स्थापना र रैथाने उत्पादनको बिक्री केन्द्र लगायत रत्ननगर औद्योगिक पाठशाला सिकाइ प्रशिक्षण केन्द्र सञ्चालनका लागि रत्ननगर नगरपालिकाको स्वामित्वमा सब्जी मण्डी नजिक रहेको घर सञ्चालन गर्न हामीले पहल कदमी लिने यहाँसम्म बारम्बार हामीले त्यो कुरा गरिरहेका छौँ। यो कुरा पनि यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु मैले। त्यस्तै प्रविधि सहितको सचिवालय निर्माण गरी साकोसा र सहकारी र रत्ननगर समितिको लागि एकजना कर्मचारी सहितको सचिवालय स्थापना गर्ने हाम्रो चाहिँ आगामी वर्ष कार्ययोजना रहेको छ। सौराहा क्षेत्रलाई पर्यटन कोरिडोरको रूपमा विकास गरी पर्यटन उद्योगलाई उद्योग सरहको मान्यताका लागि प्रयत्न गरिने र शक्तिखोर औद्योगिक ग्राम सबै उद्योगीहरूको गौरवको आयोजनाको रूपमा लिएको यहाँलाई जानकारी गराउन चाहन्छु। रत्ननगर नगरपालिकाको गौरवको आयोजना हरियाली पार्क, लौरीगोल ताल संरक्षण लगायत विभिन्न विकसित हुँदै गरेका धार्मिक अनुष्ठानहरूलाई हामीले अहिले विकसित गरिरहेका धार्मिक अनुष्ठानहरूलाई पनि सौराको पर्यटनसँग जोडेर विकास गर्न पहल कदमी गर्ने हामीले चाहिँ लक्ष्य राखेका छौँ। साथै सौरामा चल्ने जीप सफारीका साधनहरूमा एउटा चाहिँ गम्भीर समस्या देखिएको छ। यो अनुमतिको कुरा छ, त्यहाँ दुई सिट र 10 सिट हामीले चाहिँ व्यावहारिक रूपमा प्रयोग गरेको, त्यसको लागि हामीले पहल कदमी गर्ने चाहिँ भावी योजनामा राखेका छौँ। म्याडम, रत्ननगर नगरभित्र रहेको अस्तित्वमा रहेका सम्पूर्ण निजी क्षेत्र, उद्योग वाणिज्य सङ्घ, क्षेत्रीय होटल सङ्घ, क्षेत्रीय रेवान सबैसँग हामीले सहकार्य गरेर अगाडि बढ्ने एउटा योजना बनाएका छौँ। आदरणीय शङ्कर दाईसँग हामी धेरै कुरामा चाहिँ सँगसँगै छौँ। त्यसै गरी 80-81को हाम्रो कार्ययोजनामा चाहिँ 150 सदस्य सङ्ख्या बढाउने र सहकारीमा 80 पुर्याउने लक्ष्य राखेको छ। त्यसै गरी रत्ननगर नगरपालिका आर्थिक सहयोगमा रत्ननगर नगरपालिकाभित्र उद्यमी बन्न चाहनेलाई 50जनालाई, उद्यमी बन्न चाहने 50जनालाई चाहिँ नव उद्यमी बन्ने चाहिँ एउटा चाहिँ खालको ट्रेनिङ सञ्चालन गर्ने नगरपालिकाको मेयर साहबसँग मिलेर चाहिँ यो कार्यक्रम अगाडि बढाउन खोजिरहेका छौँ। त्यसै गरी उद्यमीहरूको आवश्यकता पहिचान गरी रत्नगरभित्र रहेका उद्योगीहरूलाई औद्योगिक क्षमता अभिवृद्धि विभागको समन्वयमा 3वटा तालिम सम्पन्न गर्ने लक्ष्य रहेको छ। जस्तै एउटा लेखा सम्बन्धी, राजस्व र कर कानुन सम्बन्धी र उद्यमशीलता विकास सम्बन्धी, यो 3वटा हामीले ट्रेनिङ राखेका छौँ। नगरपालिका र निजी क्षेत्रको समन्वयमा औद्योगिक ग्राम स्थापनाको पहल कदमी गर्ने, नेपाल सरकारले प्रदान गर्ने प्रविधि हस्तान्तरण कार्यक्रम पालिका अन्तर्गत विभिन्न उद्योगीहरूलाई सहजीकरण गर्ने र समावेश गर्ने, भ्रमणमा सहभागी स्वयं उद्योगीको आर्थिक व्यवस्थापन हुने गरी हामीले चाहिँ घुमौँ सौरा भन्ने एउटा अभियान छ जुन पूर्वी नेपालमा सम्पन्न भएको छ, अब त्यसलाई पश्चिम नेपालमा पनि अगाडि बढाउने सहकार्य गर्ने एउटा योजनामा राखेका छौँ। त्यस्तै रत्ननगर नगरपालिकाको सहकार्यमा स्थानीय उत्पादन प्रबन्धन तथा रोजगार मेला गर्ने, यो चाहिँ एउटा विशेष कार्यक्रम हो। हामीले रोजगार मेलाको चाहिँ सँगै हरेक वर्ष जोड्ने कार्यक्रममा यो हाम्रो चितवन उद्योग सङ्घको सचिवालय टिम हो। हामीलाई इनर्जाइज गर्ने र हाम्रो चाहिँ सबै गतिविधिहरूलाई चाहिँ अफिसियली डकुमेन्टेसन गर्ने टिम हो। यहाँहरूसँग मैले थोरै लामो समयले हार्दिक क्षमा चाहन्छु, तथापि यो चाहिँ हाम्रो वार्षिक कार्ययोजना गर्नु नै थियो। यहाँले चाहिँ कसरी लिनुभयो यो समयको लागि हार्दिक धन्यवाद दिँदै पुनः यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक स्वागत गर्दै मेरा अभिव्यक्तिहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय बुद्ध।
समयको पाबन्दीले मैले धेरै कुरा राख्नु छैन। विशेष गरेर हामीले पूर्व चितवनमा रहेका उद्योगिक व्यवसायहरूका साझा समस्याका रूपमा रहेका धेरै समस्याहरू हामी जुन जुन फोरममा रहे पनि, रत्ननगर उद्योग वाणिज्य सङ्घ भने पनि, रत्ननगर उद्योग सङ्घ भने पनि, च्याम्बर अफ कमर्स भने पनि सबै हाम्रा साझा समस्याहरू रहेका छन्। यी सबै साझा समस्याहरूलाई हामीले एकताबद्ध भएर ती समस्याहरूलाई चाहिँ पहिचान गरेर आफ्ना उद्योग व्यवसायका परेका समस्याहरूलाई इङ्केत गर्दै ती समस्याहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र विशेष गरेर चितवन उद्योग सङ्घको पनि अध्यक्ष पनि यहाँ हाम्रो सामु हुनुहुन्छ र विशेष गरेर आजका प्रमुख आकर्षक रत्ननगर नगरपालिकाका आदरणीय स्थानीय सरकार प्रमुख प्रहलाद सापकोटाज्यू हुनुहुन्छ। हामीले के भनेका छौँ भने उद्योग व्यवसायीहरूलाई हामी चितवन जिल्लामा रहेको पूर्व चितवनमा रहेको पर्यटकीय क्षेत्र सौरा जुन पर्यटकीय क्षेत्र छ त्यो पर्यटकीय क्षेत्र त्यस्तो नेपालकै तेस्रो गन्तव्य भनेर भन्छौँ। अहिले त्यो भनिरहँदा पनि अहिले हामीलाई चाहिँ धेरै ओझेल परेको छ। हाम्रा चाहिँ पर्यटकीय क्षेत्रहरू पश्चिम चितवनमा धेरै गएको अहिले अवस्था छ र अहिले भरतपुर महानगरपालिकाले घुमौँ भरतपुर भनेर चाहिँ त्यस्ता कार्यक्रमहरू लिएर आएको छ। ती कार्यक्रमले गर्दा पनि हाम्रो यस क्षेत्रको रत्ननगर क्षेत्रको पर्यटकीय क्षेत्रलाई चाहिँ अलिकति प्रमोसन गर्नुपर्ने अवस्था हामीले देखेका छौँ। त्यो योजना हामीले साझा योजनाको रूपमा हामीले लैजान्छौँ र त्यसलाई चाहिँ एउटा रत्न नगरपालिकाले सहकार्यको रूपमा यस क्षेत्रमा रहेको पर्यटन व्यवसायलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ कार्यक्रम ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। र विशेष गरेर हामीलाई अहिले विद्युतका कुरा समस्या आजै देखियो। अहिले हामीलाई विद्युतका समस्याले गर्दा विभिन्न उद्योगहरू तपाईँको चाहिँ अहिले सानो एउटा पर्यटकीय क्षेत्र एउटा एसी नचल्ने अवस्था छ। त्यो हुनाले त्यस्ता व्यवसायहरूलाई पनि त्यो विद्युतका कुराहरूलाई चाहिँ अहिले तत्कालै सम्बोधन गर्नुपर्ने अवस्था रहेको छ। र हामीले यी सबै कुराहरूलाई सम्बोधन गर्नका लागि पूर्व चितवनमा पूर्व चितवन उद्योग वाणिज्य पर्यटन व्यवसाय समन्वय समिति भनेर पनि हामीले सबै हामीभित्र रहेका सबै उद्योग व्यवसायहरू रहने गरेर हामीले रत्न उद्योग वाणिज्यको म स्वयं अध्यक्ष रहने गरेर हामीले त्यो कमिटी पनि गठन गरेका छौँ र सबै त्यो कमिटीको औचित्य र त्यो कमिटीले के के काम गर्ने हो भन्ने खालको कुराहरू चाहिँ रत्ननगर नगरपालिकाले नै विशेष गरेर त्यसलाई हामी नै यहाँ बढी रत्न पूर्व चितवनमा भनिरहँदा पनि हामीले रत्नगरमै भएका उद्योग व्यवसाय साथी भएको हुनाले ती कुराहरूलाई पनि अलिकति सम्बोधन गर्नुपर्ने र रत्ननगर नगरपालिकाले पनि एउटा हातेमालो गरेर उद्योग व्यवसायका साझा समस्याहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने जस्तो लाग्छ। र एउटा कुरा सानो छ तर यसलाई चाहिँ हामीले अहिले चाहिँ इङ्गित गर्नुपर्ने, जस्तो व्यवसायीहरूलाई करको दायरामा ल्याउनु पर्ने यी सबै कुराहरू छन् र नगरपालिकाले करको दायरामा ल्याउँदै गर्दाखेरि उद्योग व्यवसायहरूलाई चाहिँ अहिलेको जस्तो 81-82मा करको दायरामा लैजाँदा पनि ती व्यवसायहरूलाई यो जस्तो 10 वर्ष कुनै पनि उद्योग व्यवसाय 10 वर्ष रिन्यू गरेको छैन, अब अहिले चाहिँ उसले रिन्यू गर्न चाहन्छ भने त्यस्ता उद्योग व्यवसायहरूलाई चाहिँ रिन्यू गर्नको लागि चाहिँ स्थानीय सरकारले एउटा स्किमको आयोजना गरेर स्किम दिएर चाहिँ त्यस्ता उद्योग व्यवसायलाई करको दायरामा ल्याउनुपर्छ र त्यो करको दायरा ल्याउनका लागि हामी उद्योग सहित उद्योग वाणिज्य सङ्घ स्थानीय हाम्रो चाहिँ यो समन्वय समितिले त्यसलाई चाहिँ सहयोग गर्ने कुरा पनि म यहाँको नगर प्रमुखज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु र मैले धेरै समय लिन चाहन्न। यो छैटौँ वार्षिक साधारण सभामा आइरहँदाखेरि यो कार्यकाल यो वार्षिक साधारण सभा यो समितिले गरेका कामहरू अहिले हामीले पनि हेऱ्यौँ। त्यो कार्यक्रमले उहाँको छोटो एक वर्षको समयमा यत्र महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ र उहाँ गएर यो अहिले यसको अध्यक्षता गर्नुको आदरणीय अध्यक्षज्यूलाई म विशेष विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम पूर्ण सफलताको शुभकामना दिँदै आफ्नो भनाइ यही अन्त्य गर्दछु। हस्त धन्यवाद।
आज रत्ननगरमा विशेष गरी सेवा र उत्पादन उद्योगलाई लक्षित गरेर सेवा र उत्पादनमूलक उद्योगको समस्या र समाधानको लागि र प्रमोसनको लागि चितवन उद्योग सङ्घले इकाइ समितिको रूपमा संस्था स्थापना गरेको छैटौँ वर्ष हामी मनाइरहेका छौँ। पक्कै पनि यो छोटो समयमा रत्ननगर उद्योग सङ्घले राम्रो सम्पर्क बढाएको छ। सम्पूर्ण उद्योगी व्यवसायीहरूको मनमा पुग्न सफल भएको छ। विभिन्न खालका राष्ट्रिय इस्युहरूमा बहस पैरवी गरेर चितवन उद्योग सङ्घले उद्यमशीलताको विकासको लागि यो विषम परिस्थितिमा पनि भूकम्प, नाकाबन्दी, कोभिड लगायत यो विषम परिस्थिति उद्योगहरूले बेहोरिरहेको अवस्थामा पनि उद्योगीहरूलाई एउटा चाहिँ कर्ममा लागिरहनका लागि प्रेरणाको रूपमा उद्योग सङ्घ आएको छ र रत्ननगर नगरपालिकासँग सहकार्य गरेर विभिन्न सेक्टरमा चितवनका सातैवटा पालिकामा चितवन उद्योग सङ्घले सहकार्य गरेको छ। त्यसै गरी रत्ननगरमा पनि सहकार्य गरेको छ। रत्ननगर एउटा भरतपुर महानगर पछिको एउटा उद्योग र औद्योगिकरणमा अगाडि बढेको हो भने नेपालकै तेस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको सौराहा र सौराहा वास्तवमा अझै पनि पछि परिरहेको छ। हामीले सौराहाका माध्यमबाट विश्वव्यापी रूपमा परिचित सौराहा र सौराहाका माध्यमबाट हाम्रा उद्योगिक व्यवसायीहरू त्यति धेरै सन्तुष्ट हुन नसकेको अवस्था छ। विभिन्न परिस्थितिका कारणले एउटा सौराहालाई बृहत सौराहाको रूपमा अगाडि बढाएर सौराहाका चाहिँ कारणले समग्र चितवन र वरपरका जिल्ला समेतको चाहिँ पर्यटन प्रवर्धनका लागि रत्ननगर नगरपालिकाले केही प्रयासहरू पनि गरेको छ। त्यसको केही जिम्मेवारी मलाई पनि दिनुभएको छ। मैले आज यो विशेष फ्लोरमा पर्यटन नै एउटा यस्तो उद्योग हो जुन उद्योगले कसैलाई पनि नछोएको हुँदैन। पर्यटन चलायमान हुने बित्तिकै हाम्रो कृषि उत्पादन, अन्य औद्योगिक उत्पादन लगायत सबै चिजको चलायमान हुने र राष्ट्रिय रूपमा विदेशी मुद्राको आय आर्जनदेखि लिएर कुनै पनि स्रोत साधन र र मेटेरियल बाहिरको सितिमिति प्रयोग नगरिकन स्थानीय उत्पादकलाई बढाएर राज्यलाई एउटा चलायमान बनाउन सक्ने, राजस्वको सिर्जना र रोजगारीको सिर्जना र राज्य के अरे राजस्वको चाहिँ अभिवृद्धि गर्न सक्ने महत्त्वपूर्ण उद्योग भएको कारणले गर्दाखेरि रत्ननगर नगरपालिकामा रहेका सम्पूर्ण निजी क्षेत्रका साथीहरू, उद्योग वाणिज्य सङ्घ, चेम्बर, ह्यान, रेबान र अन्य वस्तुगत साथीहरूसहित मिलेर समग्र रत्ननगरको उन्नति प्रगतिका लागि रत्ननगर नगरपालिकामा एउटा निजी क्षेत्र मैत्रिक वातावरण बनाउनलाई म आदरणीय मेयर साहबलाई पनि अनुरोध गर्न चाहन्छु र उद्योगी व्यवसायीहरूले तिरेको करहरूमध्येबाट केही पर्सेन्ट करहरू उद्यमशीलता विकासका लागि, व्यवसाय प्रवर्धनका लागि र सहकार्यका लागि पनि छुटाइदिनु भयो भने अझै उत्साहीजनक रूपमा चाहिँ उद्योगीहरूले कर तिर्ने वातावरण हुनसक्छ र भएका उद्योगहरूको प्रवर्धन हुनसक्छ र केही प्रयास भएको सकारात्मक रूपमा देखिएको छ। अहिलेको नगरपालिकाको टिमले पहिलेभन्दा अझै बढी उद्योगीहरूसँगको सहकार्य बढाउनु भएको छ। त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सहकार्य पनि गर्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। र आजको यो कार्यक्रम अब सबैलाई अबेला भएको छ, त्यसले गर्दाखेरि विशेष छलफल विशेष अवसरमा गरौँला। र आज छुटाउनै नहुने कुरा के छ भने हामीले अघिल्लो महिना मात्रै 55 घन्टा अनवरत रूपमा बत्तीको समस्यामा थियो। आज पनि हिजो 3 बजेबाट बिग्रिएको बत्ती अहिलेसम्म आएको छैन। नेपाल सरकारले हर्दीमा 132 केभिए सब स्टेसनबाट यो समग्र पूर्व चितवनलाई पुग्ने गरी सब स्टेसन तयार गरेर विद्युत वितरणको लागि रेडी छ। तर सामान्य 8 किलोमिटरमा पोल गाड्ने समस्याले गर्दाखेरि विभिन्न व्यक्तिहरूले गलत समाचार, गलत भ्रम फैलाएर गाउँलेहरूलाई उठाएर त्यो बत्ती जोड्न नसक्दाखेरि आज चाहिँ समग्र सौरा अँध्यारो छ र समग्र चाहिँ कयरको चाहिँ औद्योगिक कोरिडोरहरू अँध्यारो छ र बत्ती आएको बेलामा भोल्टेज छैन, भोल्टेज आएको बेलामा बत्ती आउँदैन, यो समस्या छ। र दिनमा हजारौँ लिटर डिजल पेट्रोल पोल्न परेको छ, सरकारको चाहिँ खेरा गइरहेको छ। यो विषम परिस्थितिलाई आदरणीय मेयर साहबलाई यसको चाहिँ कोअर्डिनेसन गरेर वास्तवमा मर्का रत्ननगर र राप्तीलाई बढी परेको छ। खैरेनीको नै आधा आधी क्षेत्रमा बत्ती गुणस्तरीय बत्ती बलिसकेको छ भने विशेष गरी चाहिँ रत्ननगर र कालिका पुरै अन्धकार भएको छ। यो विषय हामीले चोक चोकमा चौडा चौडामा चाहिँ अभियानको रूपमा अगाडि बढाउनु पर्ने अवस्था छ। यो कुरालाई विशेष जोड गर्दै मेरो भनाइहरू अहिले यहीँ अन्त्य गर्दछु। यो कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय उद्योग, जय उत्पादन।
छैटौँ वार्षिक साधारण सभामा अब बोल्ने कुराहरू त यो बोलेर मात्रै हुँदैन, काम गर्नुपर्छ। यो धेरै समस्याहरू छ। यो उत्पादन, सेवाग्राही सबैको यो करिब करिब रत्ननगरमा 400को हाराहारी उद्योग साथीहरू हुनुहुन्छ, उद्योगी साथीहरू हुनुहुन्छ। तर हामीसँग आबद्ध 105वटा भन्ने मैले अहिले डाटामा देखेँ। यो समस्या सँगसँगै अवसर पनि छ, चुनौती सँगसँगै अवसर पनि छ। हामीलाई विशेष गरेर अहिले धेरै उद्योग साथीहरू, कृषि क्षेत्रका लागि पोल्ट्री व्यवसाय साथीहरू धेरैका यो अहिले आर्थिक मन्दीको कारण चौपट छ, व्यवसाय एकदमै चौपटमा परेको छ। यो आर्थिक यो मन्दीको कारणले यसको समस्या स्थानीय सरकार मात्रै होइन, यो वास्तवमा यसको समन्वय गरिदिने नै केन्द्रीय सरकार हो। हामीलाई अहिले हामीले यो धेरै उद्योग साथीहरू धराशय भइरहेको बेला विशेष गरेर म चाहिँ के भन्छु भने हामीले चाहिँ पहिला कुरो चाहिँ हामीले जुन उद्योग चलाउनलाई लोन लिन्छौँ त्यो लोनको यो ब्याज दर तपाईँको सिङ्गल डिजिट होइन कि तपाईँको चाहिँ डबल डिजिटमा चाहिँ तपाईँको चाहिँ 10-9% भन्दा माथि ब्याज तिर्न पर्ने कारणले पनि आर्थिक मन्दी त छँदैछ। पहिला कुरो ब्याजको पनि धेरै नै यो बढी ब्याज भएको कारणले पनि होटल ब्याज साथीदेखि लिएर उद्योग ब्याज साथी सबैले यो आफ्नो भने लोन तिर्न पनि सकिरहेको छ, ब्याज पनि बुझाउन कठिन छ। तर त्यति हुँदाहुँदै गर्दा पनि तपाईँहरूलाई मैले अब स्थानीय सरकारको प्रमुख हैसियतले हामीले यो जति पनि अहिले जुन यो उद्योग साथीहरू डुबिरहनु भएको छ, अब लिलामको प्रक्रियामा गइरहनु भएको छ, स्थानीय सरकारले कुनै पनि ब्याङ्किङ क्षेत्रका ब्याङ्किङ साथीहरूले त्यो उहाँहरूको कानुनी अनुसार, उहाँहरूको ब्याङ्किङ नियम अनुसारको तपाईँको नगरपालिकाबाट सिफारिस लाने कुराहरूमा सम्बन्धित निकाय व्यक्ति जग्गा धनी नआइकन त्यो हामीले सिफारिस दिएको छैनौँ। अवसर तपाईँको उहाँहरूले लिलाममा उठाउनुभन्दा पहिला उहाँले काहीँ त्यो आफ्नो धितोमा राखेको सम्पत्ति भनौँ उद्योगहरूलाई समन्वय गरेर उहाँले बेच्न सक्नुहुन्छ नि, तर लिलाममा गइसकेपछि त्यो पहिला ब्याङ्कको नाममा गइसकेपछि त्यो त्यति चाँडै फर्किन्छ भन्ने जस्तो मलाई लाग्दैन। तर त्यसलाई कसरी प्रबन्ध गर्ने, कसरी उठाउने भनेको विषय कसैलाई चिन्तै छैन। हामी अहिले सबै आर्थिक मन्दीले चाहिँ हामीलाई बर्बाद पार्यो भनिरहेका छौँ, तर उत्पादनसँग जोड्ने सामानहरू अहिले 105 लगभग यो उद्योग उत्पादन क्षेत्र र सेवाग्राही जस्तै होटल को चाहिँ तपाईँको हामीले पर्यटन क्षेत्र सौरालाई भनिराखेका छौँ। हामीसँग यो सौरालाई पर्यटन प्रबन्धन गर्नलाई हामी कहाँ चुकिरहेका छौँ भने हामीसँग एकरूपता छैन। हामीसँग सबै धेरै सङ्घ संस्थाहरू खुले, सबै सङ्घ संस्थाको चाहिँ पद गर्ने भन्दा बाहिर काम केही पनि छैन। एक वर्षमा एकचोटि चाहिँ साधारण सभा गर्ने अनि रातो टिका लाउने अनि काम छैन अनि बर्र भाषण गरी काम केही छैन। रत्ननगर नगरपालिकाले रत्ननगर सौरा पर्यटन विकास भन्ने समिति चाहिँ तपाईँको गठन गरिसकेको छ। हामीले यो पर्यटन क्षेत्र घोषणा गर्न हामीलाई केले रोक्यो? हामी सबै एकजुट भएर चाहिँ तपाईँको चाहिँ केन्द्र सरकारसँग अपिल गऱ्यौँ भने हुन्छ होला नि त। व्यक्ति व्यक्ति झुन्ड झुन्ड मान्छे गएर काहीँ राज्यले सुन्छ? सुन्दैन नि त। भनेपछि जे कुरा पनि हामी मेजोरिटी हुनु पर्यो, एकजुट एक ठाउँमा उभिनु पर्यो, अनि पो हाम्रो विकास हुन्छ। अब उद्योग वाणिज्य सङ्घ आफ्नै तालमा हिँडेको छ, चितवन उद्योग सङ्घ आफ्नै तालमा हिँडेको छ, होटल क्षेत्रीय सङ्घ आफ्नै तालमा हिँडेको छ, के के सङ्घ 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 पनि धेरै भयो। तपाईँले जसरी पनि हामीलाई विकास गर्न चाहिएको हो नि त, हामीले उद्योग व्यवसाय साथीहरूको हितको लागि काम गर्ने हो। काम गर्नलाई तपाईँको सँगै सङ्घ धेरै खोलेर मलाई हुन्छ जस्तो लाग्दैन। तपाईँको इन्डियामा चाहिँ एउटै स्कुलमा चाहिँ 55,000 विद्यार्थी पढाउँदो रहेछ। हाम्रो यो रत्ननगर नगरपालिकामा 27वटा सामुदायिक विद्यालय छ, संस्थागत विद्यालय 22वटा छ। एउटा माध्यमिक तह विद्यालयमा 200-300 जना विद्यार्थी छ। ल हेर्नुहोस् विडम्बना। भनेपछि हामी कहाँ कुन अवस्थामा छौँ भन्ने कुरो विकास त्यसै हुँदैन, बोलेर हुँदैन, गर्नुपर्छ। हामी अहिले कमसेकम अभ्यास गरेका छौँ, कमसेकम हामी गर्नलाई प्रयत्नशील भएर अगाडि काम गरिरहेका छौँ। त्यही भएर यो चितवन उद्योग सङ्घ रत्ननगर कार्य समितिले आज जुन यो छैटौँ वार्षिक साधारण सभामा तपाईँहरूलाई पनि म के भन्छु भने उत्पादन क्षेत्रको हिसाबले र सेवाग्राहीको हिसाबले चाहिँ तपाईँहरू एकजुट भएर यो 400 भन्दा बढी चाहिँ जुन रत्ननगरमा उद्योग सङ्घसँग आबद्ध साथीहरू 105 देखि बढी छन्, तपाईँले एउटा ठुलो अन्तर्क्रिया कार्यक्रम गर्नुहोस्। उत्पादन एकातिर, होटल जति सौरामा 200 भन्दा बढी होटल छ, यहाँ रामकुमार दाइ यहीँ हुनुहुन्छ, तपाईँहरूको सबै एउटै स्वर हुन पर्यो ताकि यहाँ राजनीतिकरण हुनु भएन। हामी पहिला आफू सम्पन्न हौँ अनि बल्ल पछि राजनीति गरौँ न, सङ्घ संस्थाको हितमा काम गरौँ अनि पछि राजनीति गरौँ न। तर हाम्रोमा त्यो छैन, हामीसँग एकरूपता छैन, त्यो कारणले पनि हामी पछि परिरहेको छौँ। मैले उद्योग सङ्घ चितवन रत्ननगर कार्य समितिलाई तपाईँहरूलाई के के चाहिन्छ, तपाईँले नकल गर्नु भएन, तपाईँले उत्पादन क्षेत्र यहाँ कति प्रवर्धन गर्नलाई के गर्न पर्छ र स्थानीय सरकारले के गर्न पर्छ त्यो गर्न हामी तयार छौँ। होटल व्यवसाय साथीहरूलाई विकास गर्ने कुरा त्यहाँनिर चाहिँ के अरे भरपुर भ्रमण वर्ष भरपुर वर्ष राखे, हामी चितवन भ्रमण वर्ष राख्छौँ। हाम्रो चाहिँ रत्ननगर सौरा पर्यटन विकास समितिको संयोजक आदरणीय समाजसेवी भेषा दवारी चाहिँ यहीँ हुनुहुन्छ। तपाईँहरू एकजुट भएर आउनुहोस् न। यो स्थानीय सरकारले एउटा पर्यटन विकास समिति खोलेको छ, फेरि चारवटा उद्योग वाणिज्य सङ्घले फेरि अर्को खोल्नुभयो। अब त्यो खोलेर मात्र अर्थ हुँदैन, काम गर्नुपर्छ। 100वटा खोल्नुहोस्, काम गर्न पर्यो। तपाईँको एउटा भनाइ छ नि, मुसा मार्ने बिरालो चाहियो कि बिरालो त हजारवटा हुन्छ, मुसा मार्ने बिरालो चाहियो। त्यही भएर तपाईँहरूलाई म के भन्छु भने स्थानीय सरकार बाधक कहिले पनि छैन। अब अहिले विद्युतको समस्या छ, धेरै साथीले मलाई हिजोदेखि आज बिहानसम्म फोन गरेर लगातार बिजुली कहिले कतिखेर आउँछ, लाइन कतिखेर आउँछ भनेको छ। त्यो समस्या स्थानीय सरकारले पनि चाहेर पनि छिटो ल्याऊ भनेर सक्दैन। तपाईँको विद्युतले काम गरिरहेछ या टिकलनिर कहाँनिर एउटा लाइन चाहिँ त्यहाँ त्यो कनेक्सन त्यो बिग्रिएको छ होइन। अब मोटामोटी 9 बजी आउँछु भन्थ्यो, आयो कि आएन मलाई थाहा छैन। तर त्यो त्यस्ता खालको समस्याहरू चाहिँ तपाईँको सब स्टेसन चाहिँ खैरेनी नगरपालिकामा पर्छ, त्यहाँ एउटा गाउँलेको विवादले रोकिरहेको छ। त्यो विवादको समन्वय गर्ने प्रमुख भूमिका त स्थानीय सरकारको हो नि। रत्ननगर जस्तोसुकै समस्या आए पनि त्यो मेरो जिम्मेवारीको हातमा। त्यही भएर त्यहाँको मेयर साहबसँग तपाईँले कुरा गर्नुहोस्, तपाईँले मिलाउनुहोस्। आखिर विद्युत नभएसम्म उद्योग धन्दा चल्दैन, होटल चल्दैन होइन। अब तपाईँको चाहिँ सौरामा चाहिँ 200 भन्दा बढी होटल छ, एसी राम्रोसँग चल्दैन, धेरै समस्याहरू छ। तर पूर्व चितवन त्यसै ओझेलमा परिरहनु भएको छ। म हरेक तत्त्व निकायको सङ्घ संस्थाहरूलाई र यो विशेष गरेर चाहिँ यो रत्ननगर चाहिँ उद्योग सङ्घ कार्य समिति, रत्ननगर चितवन उद्योग सङ्घ कार्य समिति रत्ननगरलाई चाहिँ तपाईँहरू पहिला आफ्नो बेस बनाउनुहोस्। तपाईँहरू आफ्नो बेस बनाएपछि बल्ल जिल्लामा हाम फाल्ने हो। तपाईँहरू खालि जिल्लामा कार्यक्रम गरेर चाहिँ यहाँ छैन कि तपाईँ एउटा रोजगार मेला गर्नुहोस्, रोजगार मेला, ठुलो रोजगार मेला गर्नुहोस्। तपाईँहरूलाई आर्थिक अवस्था त्यस्तो चाहिन्छ भने स्थानीय सरकारले कति पैसा हालिदिनु पर्छ त्यो पैसा हालिदिन्छ। तपाईँहरू यहाँ बेरोजगार भएर बसेको छ, जनशक्ति बाहिरबाट ल्याएको छ, यहीँको जनतालाई लगाउनु न तपाईँहरूले। छैन भने तपाईँहरूले चाहिँ के उसले सिक्दा फेरि उसले जागिर पाउँछ, जब पाउँछ। तपाईँहरूको यहाँ अब अहिले भाटभटेनी खोल्दैछ, त्यहाँ केही नभए पनि 200 300 जना 500 जनाको चाहिँ जनशक्ति चाहिन्छ। अब त्यो भाटभटेनीसँग समन्वय गरेर मैले तत्कालीन छिटोभन्दा छिटो त्यहाँका सञ्चालक साथीहरूसँग बसेर मैले जनशक्ति हामीलाई कस्तो खालको चाहिने हो तपाईँहरूलाई भाटभटेनीमा, कस्तो त्यो जनशक्ति हामीले तयार गर्नुपर्छ। 15 महिना त्यो भाटभटेनी बन्दैछ, त्यो भाटभटेनी चाहिने जनशक्ति नै अहिले नै कम्प्युटर चलाउन चाहिने हो भए कम्प्युटर चलाउन सिकाउनु पर्यो, के के चाहिने हो ती खालको जनशक्तिलाई हामी तयार गर्न तयार छौँ। तपाईँहरूले पनि उद्योग सङ्घ रत्ननगर कार्य समितिले तत्कालीन रोजगार मेला तपाईँहरू अगाडि बढ्नुहोस्। हामीले रत्ननगर र महानगरपालिकाले हामीले रोजगार मेला प्रत्येक वर्ष गर्छौँ, तपाईँहरूसँग समन्वय गरेर गरेका छौँ। भनेपछि कमसेकम सौराको होटल व्यवसाय साथीहरूले पनि हामीलाई चाहिने जनशक्ति 200जना, 200वटा होटल छ, 200मा केही नभए पनि तपाईँको कतिजना चाहिएला कर्मचारी त्यहाँ, ती जनशक्तिहरू चाहिँ कमसेकम पूर्व चितवनबाट चाहिँ यहाँकै बेरोजगार युवाहरूलाई त्यहाँ लगाउन सक्यो भने कमसेकम बेरोजगार हट्ने त पक्कै नै हट्छ। त्यही भएर तपाईँहरूले चाहिँ एउटा कुरो के हो भने तपाईँहरू आफूले उत्पादनतिर लागिरहनु भएको, ब्याज तिर्न सक्नु भएन, तपाईँको सामानको प्रमोटै गर्नु भएन, बेला बेला रोजगार मेला लगाउने बेला बेला मैले यस्तो उत्पादन गर्छु भन्ने मलाई थाहै, हाम्रो कति मान्छेहरूलाई यहाँ के उत्पादन हुन्छ भने थाहै छैन। भनेपछि त्यही भएर तपाईँहरूले पहिला सबैभन्दा कुरो प्रमोटको जरुरत छ। तपाईँ सामाजिक सञ्जालमा आउनुपर्छ, फिजिकली रूपमा तपाईँको बजारमा आउनुपर्छ, उत्पादन गरेर मात्रै हुँदैन, एउटा डिलर समातेर बेचेर मात्रै हुँदैन, डिलरले कति काम गर्छ गर्दैन त्यो थाहा छैन। त्यही भएर तपाईँहरूलाई रोजगार मेला गर्नुहोस्, जनशक्तिको त्यहाँ पनि तपाईँले हामीले आफूले भनेको जनशक्ति पनि उत्पादन गरेर त्यहाँ लान सकिन्छ, लिन सकिन्छ, दिन सकिन्छ। र अरू कुरा धेरै कुराहरू छैन, मेरो समयको कारणले अब म स्थानीय सरकार प्रमुख कतिपय डकुमेन्टहरूमा मैले साइन नगरिकन त्यहाँ कामै हुँदैन। त्यो कारणले पनि तपाईँहरू बिच तपाईँलाई मैले केही भन्दिनँ, सिम्पल कुराहरू। तपाईँहरूको समस्या छ भने यो धेरै पावर लाएर आउनै पर्दैन, जनता आउने, उद्योग व्यवसाय साथीहरू आउने, सिधा आउने, आफ्नो काम गरेर जाने। त्यो धेरै पावर लाएर ओहो यो गर्दै भन्नै पर्दैन। हुने काम त्यसै हुन्छ, नहुने काम पनि तपाईँले समन्वय गर्ने कतिपय कुराहरू निर्णय प्रमुखको पनि हुन्छ नि, त्यस्ता खालको तपाईँलाई अप्ठ्यारा कुराहरू छ भने हामी सहयोग गर्न तयार छौँ र साथीहरू अगाडि बढ्नुहोस्। चितवन सङ्घ रत्ननगर कार्य समिति उमा सर, तपाईँ तत्कालीन रोजगार मेला गर्ने गरेर ठुलो एउटा चाहिँ तपाईँको भव्य रूपले चाहिँ पूर्व चितवनलाई समेटेर अगाडि बढ्नुहोस्। र अब तत्कालीन यो मङ्सिर पुस कहिले चाहिँ खैरेनी उद्योग वाणिज्य सङ्घको महोत्सव पनि आउँदैछ। रत्ननगर नगरपालिकाले 10वटा स्टल लिइदिएको छ। तपाईँले आफ्नो उत्पादन गरेको सामान त्यहाँ लगेर बेच्नुहोस्, रत्ननगर नगरपालिकालाई चिनाउनुहोस्, पूर्व चितवनपुरलाई चिनाउनुहोस्। र विद्युतीय कुराहरूमा विषयमा धेरै पनि धेरै समस्याहरू छ, त्यो विषयमा हामी सबै बसेर एकचोटि खैरेनी नगरपालिकाका मेयर साहबसित बसेर कुरा गरौँ ल। त्यति भन्दै म मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
यो चितवन उद्योग संघ रत्ननगर समितिले छैठौं वर्षको यो साधारण सभा गर्दै गर्दाखेरि हिजोभन्दा आज, आजभन्दा भोलि यो प्रगतिशील छ, यो विकासशील छ र यसले एउटा मूर्त रूप लिँदै गइरहेको छ। स्थानीय संरचनाको परिकल्पना राज्यले गरे सँगसँगै चितवनका सबै पालिकाहरूमा चितवन उद्योग सङ्घको एउटा अस्तित्व कायम गर्ने सन्दर्भलाई जोडेर तात्कालीन पूर्व अध्यक्ष श्री भेषराज दोवाडीज्यूको अध्यक्षतामा रहेको चितवन उद्योग सङ्घले यो परिकल्पना गरेर अगाडि बढेको र आज यो मूर्त रूपसम्म आइपुग्दै गर्दाखेरि विभिन्न उतार चढावहरू, विभिन्न परिकल्पना गरेका कार्यक्रमहरू कतिपय सम्पन्न गर्न सक्नु, कतिपय नसक्नु, कतिपय सपनामै रहिरहनु, यी सबैका बावजुद अहिलेको यो आर्थिक मन्दी विगत करिब 3 वर्षदेखि मन्दीको चपेटामा परेका तपाईँ हामी सबै उद्यमीहरू, खास गरी उद्यमी व्यवसायीहरू सबै पीडित त छँदैछौँ, तर त्यसका बावजुद हामीलाई हिँड्नुपर्ने बाध्यता छ, हामीलाई खानै पर्ने बाध्यता छ, सास लिनै पर्ने बाध्यता छ, हामीले गर्ने कर्महरू गर्नै पर्ने बाध्यता छ। किनभने कर्म गर्न छोडिसकेपछि केही पनि रहँदैन, सिद्धिन्छ सबै कुराहरू। त्यसले गर्दा यो अलिकति निरुत्साहित समय भए तापनि हौसलालाई कायम राखौँ, आफ्नो आत्मविश्वासलाई बढाउँदै लिएर जाउँ, सहकार्यको परस्पर भावनालाई चाहिँ मजबुत बनाउँदै लिएर जाउँ। दुःख कष्टहरू अप्ठ्याराहरू परेका छौँ भने साथीलाई, एक आपसलाई, सहयात्रीलाई चाहिँ सहयोग गरौँ अथवा चाहिँ सेयरिङ गरौँ र परेका अप्ठ्याराहरूलाई मिनिमाइज गरेर कसरी सजिलोतिर लिएर जान सकिन्छ भन्ने हिसाबले प्रयास गरौँ भन्ने एउटा मैले यो स्वभाव पनि दिन चाहन्छु। चितवन उद्योग सङ्घ छाता संस्था रहेको यस पालिका उद्योग सङ्घ यो छैटौँ वर्षको साधारण सभा गर्दै गर्दाखेरि विभिन्न किसिमका मागहरू पनि आइरहेका छन्। यहाँहरूलाई सर्वविदितै छ, चितवन उद्योग सङ्घ एउटा समग्र जिल्लाका उद्यमीहरूको अभिभावक संस्था हो र सबै पालिकाहरूमा आफ्ना कार्य र आफ्ना चाहिँ गतिविधिहरूलाई अगाडि बढाउनलाई सजिलो होस्, उद्यमीहरूलाई सेवा दिन सजिलो होस् र स्थानीय पालिकाहरूसँग समन्वय गर्न सजिलो होस् भनेर हामीले यो पालिका समितिहरूको परिकल्पना गरेर हामी यहाँसम्म छौँ। यस सन्दर्भमा आजको मितिसम्म आइपुग्दाखेरि सबै 6वटा पालिका बाहेक एउटा महानगरपालिकामा रहेको चितवन उद्योग संघ, त्यसलाई पालिका भन्न मिल्दैन, त्यो तपाईँ हामी सबैको साझा चौतारी हो। चितवन उद्योग संघ रत्ननगर, माडी हैन, त्यस्तै गरी राप्ती, खैरनी र इच्छा कामना भन्दै गर्दाखेरि पनि चितवन उद्योग संघ जुन भरतपुरमा अवस्थित छ, यो बाध्यकारी हो कि भरतपुरमा अवस्थित छ, यो हाम्रो अब यसलाई सुखद मानौँ दुखद मानौँ, तर यो समग्र जिल्लामा रहेका सबै उद्यमीहरूको एउटा छाता संस्था हो, अभिभावक हो। सबैप्रति उत्तिकै उत्तरदायित्व त्यो संस्था हो, सबैप्रति उत्तिकै तपाईँको चाहिँ सहकार्य गर्नुपर्ने, त्यसको चाहिँ उत्तिकै समन्वय गरिदिनु पर्ने, उत्तिकै प्रवर्धनात्मक कार्यक्रम गरिदिनु पर्ने त्यसको चाहिँ उत्तरदायित्व छ। र त्यो हरेक लिडरहरूले, मैले पनि त्यो एकदम मजबुतीका साथ त्यो जिम्मेवारी बोध गरेको छु। त्यसका बावजुद अलिकति अहिलेको परिस्थितिले गर्दा हामीले कतिपय परिकल्पना गरेका कार्यक्रमहरूलाई पनि समय सान्दर्भिक बनाएर सम्पन्न गर्न सकिराखिएको छैन। तर समय बलवान हुन्छ, अहिले अप्ठ्यारो छ, भोलि सजिलोतिर गइ नै हाल्छ। त्यसो भए हुनाले हामी आत्मविश्वासलाई कायम राखौँ र अगाडि बढौँ भन्ने एउटा शुभ भाव दिँदै आज यस पालिकाका अध्यक्षज्यूले चितवन उद्योग सङ्घसँग केही अपेक्षाहरू राख्नु भएको छ, यहाँबाट उठ्ने सदस्यता शुल्कहरूका कुराहरू राख्नु भएको छ। यी सबै विषयमा अब कहिलेकाहीँ 100% मागेका कुराहरू नपाइएलान्, त्यसरी पनि फेरि पुरै हामी हासिल गर्न सकौँला भन्ने हिसाबले त्यसरी पनि भरोसा र आशावादी नबनाउँ, किनभने धेरै आशा गरियो भने निराशामा परिवर्तन हुन्छ। हाल 40%मा रहेको त्यो प्रावधानलाई 60% भनेर हामीले घोषणा गरेर अगाडि बढिसकेको सन्दर्भ छ। त्यो कुरा अब हामी आगामी साधारण सभाबाट त्यसलाई चाहिँ विधानमा नै व्यवस्था गरेर जाने क्रममा छौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने जिल्ला बलियो हुँदै गर्दाखेरि पालिकाहरू कमजोर हुने छैनन्, यो कुराको म प्रतिबद्धता गर्न चाहन्छु। आगामी नेतृत्वले पनि यो कुरालाई चाहिँ भोलिको दिनमा क्यारी गरेर लिएर जानेछु भन्नु म विश्वास पनि गर्न चाहन्छु। तर अहिले विभिन्न घटनाक्रमहरूले विभिन्न हामीले गरेका कार्यहरू हैन जुन सम्पन्न हुन सकेका छैनन्, जसलाई केही लाइबिलिटीहरू खडा भएको छ र यसले गर्दा अलिकति जिल्ला उद्योग संघ पनि आफैमा त्यति सहज परिस्थितिमा छैन। तर त्यसका बावजुद उत्तरदायित्वबाट भाग्न खोजेको र उत्तरदायित्वबाट बाहिर निस्किन खोजेको भन्ने कदापि नबुझ्नु होला। चितवन उद्योग संघ रत्ननगर होस् या चितवन उद्योग सङ्घको कुरा धेरै बौद्धिक व्यक्तित्वहरू उद्यमशीलतामा लाग्नु भएको पनि हुनुहुन्छ। उत्पादन र सेवाजन्य उद्योगहरूको एउटा राज्यकै एउटा हबको रूपमा रहेको सौराहा पर्यटकीय क्षेत्र पनि हाम्रै यसै पालिकाभित्र पर्छ। त्यसले गर्दाखेरि आगामी दिनमा चितवन उद्योग सङ्घले बढाइरहेका गतिविधिहरूमा पूर्ण रूपमा समानुपातिक हिसाबले हरेक पालिकाहरूको प्रतिनिधित्व गराउने कुरा होस् र हरेक गतिविधिहरू जिल्लाले गरेका गतिविधिहरू, जिल्लाले गरेका उद्यमशीलता विकासमा गरेका, उद्यमशीलता प्रवर्धनमा गरेका गतिविधिहरूलाई रत्ननगर पालिका समिति होस् अथवा अन्य पालिकाहरू होस्, सबैको अपनत्व महसुस गरेर सबैको हाम्रो संस्था हो चितवन उद्योग संघ भनेको, त्यो चाहिँ त्यसमा मेरो माया ममता र मर्म छ भन्ने कुराहरू अनुभूति गराएर अगाडि लिएर जाने प्रतिबद्धता सहित अब आज आदरणीय पूर्व अध्यक्ष भेषराज दवाडी सरले भनि नै सक्नुभयो धेरै कुराहरू, त्यसलाई मैले फेरि रिपिट गर्न त्यति उचित ठानिनँ। र आदरणीय मेयर साहबभन्दा अलि 2 मिनट अगाडि म बोल्न पाएको भए केही कुरा मेयर साहबलाई सुनाउने इच्छा थियो। अब अहिले उहाँ हुनुहुन्न, नभइसकेपछि हामी उद्यमीहरूले त यसै सुनेका छौँ, यसै बुझेका छौँ, जानेका छौँ, कुनै दिन त्यो फोरम पनि पाइनेछ, त्यसलाई पनि अन्यथा नलिकन आजको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई विशिष्ट अतिथिको रूपमा जिल्लाको अध्यक्षलाई एउटा भूमिका दिएर मैले केही भनाइहरू राख्ने एउटा अवसर दिनुभयो, यसप्रति हार्दिक आभार व्यक्त गर्दै पालिका कार्य समितिले अहिलेसम्म गरेका गतिविधिहरू असाध्यै सराहनीय र महत्त्वपूर्ण भूमिका निभाएको चाहिँ मैले देखिरहेको छु। आगामी अझै एक वर्ष कार्यकाल छ, मसँग प्यारेलाल रूपमा यहाँबाट पालिकाबाट प्रत्यक्ष रूपमा सहयोग प्राप्त गरिरहेको स्थिति छ। जिल्लामा पनि मलाई पनि असाध्यै सजिलो छ, यो पालिकाबाट, सबै पालिकाबाट सजिलो छ। यो पालिकाको असाध्यै महत्त्वपूर्ण भूमिका छ। यी सबै कुराहरूमा अहिलेसम्म सहकार्य गर्न, अहिलेसम्म मलाई एउटा चाहिँ दृढताको साथ अगाडि बढ्नलाई जुन सपोर्ट पालिका समितिहरूबाट भएको छ त्यो सबै आगामी दिनमा पनि कायम रहनेछन्, अझै उच्च बनेर जानेछन् भन्ने एउटा विश्वास राख्दै आम उद्यमीहरूको मर्म, उहाँहरूको अप्ठ्यारो नै मेरो अप्ठ्यारो र मेरो मर्म हो भन्ने भावनाका साथ म एउटा जिल्लाको अध्यक्षको नाताले सदैव यहाँहरूसँग रात दिन सँगै छु भन्ने अनुभूति गराउन चाहन्छु र यति सबै शुभ भावहरू मैले राख्दै आजको कार्यक्रमको पूर्ण रूपमा सफलताको एकपटक फेरि शुभकामना दिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
असाध्यै मिहिनेत गरेर हामीले यो कार्यक्रम को सेड्युल बनाएका थियौँ। यसमा प्रत्यक्ष सचिवालय, त्यसपछि व्यक्तिगत रूपमा मैले लगायत सबै साथीहरूले फोन गरेर, एसएमएस गरेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर सबैजना यसरी उपस्थित हुनुभएकोमा म हृदयदेखि नै धन्यवाद दिँदै अब हामीलाई समयले पनि अलिकति गरिसकेको छ, त्यस कारणले गर्दाखेरि अब खाना खाएर सबैजनालाई आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद।